अहिले चाहिँ हामी यताबाट गौतम पथ जाने बाटोमा छौँ भने यतापट्टि चाहिँ हाम्रो महेन्द्र कलेजको कभर हलनिर रहेको छ भने यतातर्फ चाहिँ नमस्ते वान वे यतातर्फ चाहिँ तपाईँहरू चाहिँ रत्न रोडतिर निस्किनु हुनेछ। र आज चाहिँ यहाँ चोक चोकमा ट्राफिक प्रहरीहरू हुनुहुन्छ ड्युटीको लागि र उहाँहरूले चाहिँ आज चाहिँ वान वे हो, यताबाट जानुहोस् भनेर बाटो देखाउँदै गरेको चाहिँ हामीले देख्न सकिरहेका छौँ। र वान वे कता कता लागू भएको भन्ने कुरा चाहिँ म यहाँ ड्युटीमा खटिनुभएका सरलाई सोध्नेछु। सर, हाम्रो वान वे कुन कुन रोडमा अहिले लागू भएको छ, थोरै भनिदिनुहोस् न।
हाम्रो वान वे चाहिँ पुतली लाइनबाट, त्यो पुतली लाइन बस पार्कबाट,
हजुर हजुर। सो उहाँहरूले चाहिँ आज चाहिँ देखाउनु हुँदैछ। सर, वान वे हो यो?
ए हाम्रो बस पार्कबाट यता पुतली लाइन आउने आइएम मोडसम्म, त्यहाँबाट यता मासतिर आउन पाइयो।
हजुर हजुर
अनि त्यहाँबाट सब्जी मन्दिर झर्ने बाटो छ नि यो त्यहाँबाट चाहिँ हामी तलतिर झर्न पाइएन, त्यहाँबाट मासतिर मात्र आउनु पर्यो।
हजुर हजुर हजुर
अनि यहाँबाट हाम्रो यो रोडबाट चाहिँ अनि तलतिर झर्नु, अनि आइएम मोडसम्म फेरि आउन पाइयो।
हजुर। हामीहरू अनि भाटभटेनी लाइनतिर चाहिँ
अनि भागवती लाइनबाट त्यहाँबाट आइएम मोडबाट फेरि तलतिर जान पाइयो।
तलतिर उताबाट आउन पाइयो भनेपछि आइएमई रोडसम्म मात्र वान वे हो।
हजुर, आइएमई रोड अनि त्यहाँबाट यो।
गौतम पथ र भानुचोकदेखि आइएमई रोडसम्म र आइएमई रोडदेखि गौतम पथसम्म मात्र वान वे हो।
हजुर हजुर।
सर, के छ यो तपाईँहरूले चाहिँ कति दिनसम्म चाहिँ यहाँ सम्झाइ बुझाइ गर्नुहुन्छ र कहिलेदेखि कारबाहीको प्रक्रियामा जाने कुरा छ, केही हजुरले भनिदिनु भयो हुन्थ्यो?
अब भर्खर नयाँ नयाँ छ, नयाँ अब किनकि अब मान्छेलाई थाहा हुँदैन, नभइसकेपछि अब दुई चार दिनसम्म सम्झाइ बुझाइ गर्नुपर्छ।
हजुर हजुर हजुर। जस्तै ड्युटीमा तपाईँहरू हुँदाखेरि वान वे चाहिँ किन गराएको, बाटो साँघुरो छ भनेर कराउने यो त्यो केही आज केही त्यस्तो भएको छ, रिसाउने चिडाउने?
त्यस्तो त खासै छैन, किनकि सबैले भन्नुहुन्छ एकदम ठिक गर्नु हो, किनकि गाडी घोडा बढेको छ, यसरी गर्दाखेरि हिँड्नलाई सहज हुन्छ भनेर भन्नुभएको छ सबैले।
हजुर हजुर हजुर। हजुर, यहाँ ड्युटीमा कति बजीदेखि हुनुहुन्छ सर?
म यहाँ 2 बजीदेखि 7 बजीसम्म बिहान।
7 बजीसम्म है। आज होइन सर, अब वान वे लागु भएको यहाँ पनि हजुरलाई यहाँबाट माथि आउन पाइयो, तल जानु पाएन, अनि पुतली लाइनसम्म आइएमई रोडसम्म है।
यहाँ पनि ठिक छ।
हजुरले सबैलाई घर परिवारमा साथीभाइलाई भनिदिनु होला। कस्तो लाग्यो तपाईँलाई यो वान वे?
होइन, यो राम्रो। अब मलाई चाहिँ एउटा अर्जेन्ट उ थियो कि उतैबाट जाने थियो कलेजबाट, ठिकै छ।
हजुर हजुर।
अब फेरि उता पो घुम्नु पर्ने
जस्तै यो लागु हुनु कस्तो हो एक धरानवासी भएको नाताले तपाईँलाई?
होइन। यो त अब यहाँ पनि धेरै जाम हुन्थ्यो कि, अब यो बढी अलिक कन्जस्टेड एरियै हो नि त, राम्रो कुरा हो।
हजुर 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 हजुर। हो, हजुरको शुभ नाम?
मेरो निश्चल सुवेदी।
हुन्छ सर, thank you. उहाँले पनि वान वे चाहिँ राम्रो हो भनेर भनिरहनु भएको छ। भने साइकललाई चाहिँ वान वे नियम लागू हुँदैन र तपाईँहरू चाहिँ यो बाटो आउँदैछ भने वान वे छ भन्ने कुरा चाहिँ ध्यान दिनु होला भन्न चाहन्छु म। हो त, के छ वान वे नियम खतरा छ, मन पर्यो?
वान वे नियम खतरा होइन, बिना टाइम यो बजारमा चाहिँ नहुने ठाउँमा राखेर के वान वे जताततै आँगनमा पनि राख्नु मिल्छ त वान वे भन्ने चिज। यो भनेको एउटा बजार व्यवस्थापन उयो गर्नुपर्ने हो कि यस्तोमा साधारण एउटा मात्रै मान्छे मर्दैन, सबैजना मर्छ कि यो ठाउँमा चाहिँ बुझेर चाहिँ गर्नुपर्ने हो गर्दा।
हो हजुर, सरलाई मन पर्यो वान वे? र यहाँ धमाधम सरहरूले चाहिँ सिकाउँदै हुनुहुन्छ। कसैले वान वे राम्रो हो भन्नुभएको छ, कसैले नराम्रो हो भन्नुभएको छ। हाम्रो यहाँ के छ म्याम, वान वे नियम हजुरलाई कस्तो लागिरहेछ, यो लागू गर्नुपर्ने अवस्था सृजना भएको अवस्था किन?
बकवास लागिरहेछ। किनभने शास्ति हुन्छ नि त मान्छेहरूलाई। यता जानुपर्ने मान्छे कहाँ घुमेर जानुपर्छ पर 2 किलोमिटर परबाट। अब यहाँ सब्जी किन्न जानुपर्छ, पार्किङ छैन। एक हिसाबले राम्रो पनि छ, नराम्रो पनि छ, दुइटै 50-50।
हजुरले चाहिँ क्रिटिकल एनालाइसिस गर्नुभएको, राम्रो नराम्रो दुइटै क्रिटिसिजम।
अब मेरो विचारमा चाहिँ
हजुर,
यो खासै धरानमा काम छैन जस्तो लाग्यो, स्पेसली यो क्षेत्रमा।
साँघुरो रोड भएर कि कस्तो?
साँघुरो रोड पनि छ, फेरि यहाँ भनेको चाहिँ अब यो मुख्य बजार सब्जी मन्डी लाइन पऱ्यो नि त, यहाँ आउने त यता बजारतिरबाट नि आयो, माथिबाट नि आयो, उताबाट नि आयो होइन। अनि सब्जी किन्न जाने मान्छेहरूलाई त कहाँ पार्क गरेर जानुपर्ने हुन्छ।
हजुर, पार्किङ भएन,
त्यो
आउनु चाहिँ पायो नि त, जानु पाएन,
आउन तलबाट पाए, माथिबाट पाएन नि त।
त्यो छ। र यसमा चाहिँ हामीले विभिन्न मतहरू फरक फरक पाएका छौँ र तपाईँहरूले पनि कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। धन्यवाद।